नमस्कार दर्शकवृन्द, मिथिला टेलिभिजनको शिक्षा बहस कार्यक्रममा म नारायण आचार्य यहाँहरूलाई हार्दिक स्वागत गर्छु। आदरणीय दर्शकवृन्द, शिक्षा मानव जीवनको लागि अपरिहार्य आवश्यकता भइसकेको छ। विकासको पूर्वाधारको रूपमा पनि शिक्षालाई अत्यन्त महत्त्वपूर्ण पूर्वाधारको रूपमा लिने गरिन्छ। कस्तो शिक्षा राष्ट्र निर्माणका लागि आवश्यक छ, यो बहस र पैरवीको विषय सधैँ छँदैछ। त्यसैले आजको शिक्षा बहसमा अहिलेको 21औं शताब्दीमा कस्तो खालको शिक्षा आवश्यकता छ, के नेपालको शिक्षा अन्तर्राष्ट्रिय हिसाबले पनि उत्तिकै प्रतिस्पर्धी छ त, हाम्रा विद्यालयहरूमा गुणस्तरीयता कति मेन्टेन गर्न सकिएको छ, राम्रा स्कुल कस्ता स्कुल हुन्, आफ्नो नानीहरूलाई विद्यालय भर्ना गर्दा कस्तो स्कुलमा गर्ने भन्ने अहम महत्त्वको विषयमा हामी छलफल गर्न गइरहेका छौँ। र यी विषयहरूमा छलफल गर्नका लागि आज हाम्रो स्टुडियोमा विशेष अतिथि आउनुभएको छ। उहाँ हुनुहुन्छ ख्यामनाथ तिम्सिना, प्रिन्सिपल-शुभतारा स्कूल। शुभतारा स्कूल एउटा गरिमामय संस्थाको रूपमा लिने गरिन्छ। सन् 1989 देखि हालसम्म झन्डै 30 वर्षभन्दा बढी नेपालको शिक्षा क्षेत्रमा प्रत्यक्ष परोक्ष रूपमा महत्त्वपूर्ण भूमिका खेलेको शुभतारा स्कुल हाल ललितपुर जिल्लाको लुबु लामाटारमा अवस्थित छ। उक्त स्कुलमा कस्तो खालको चाहिने शिक्षा प्रदान गरिन्छ, के उद्देश्यले यो विद्यालय खोलिएको हो भन्ने आम अभिभावकको चासोलाई पनि आजको शिक्षा बहसमा हामीले सम्बोधन गर्ने प्रयास गर्दछौँ। र अब हामी हाम्रो मिथिला टेलिभिजनको स्टुडियोमा शुभतारा स्कुलका प्रिन्सिपल ख्यामनाथ तिम्सिनाज्यूलाई हार्दिक स्वागत गर्छौँ। सर, यहाँलाई हार्दिक स्वागत छ।
Thank you, नमस्कार।
सर, यहाँ शुभतारा स्कुलको प्रिन्सिपल जस्तो गरिमामय पदमा रही आउनु भएको छ। अहिले नेपालमा विद्यालय तहको शिक्षा कस्तो छ भन्ने हामीले कुरा गरौँला र त्योभन्दा अगाडि सरले यो शिक्षा क्षेत्र नै किन चाहिँ रोज्नुभयो?
अब यो ठ्याक्कै यसको एउटै सिङ्गल एन्सर उत्तर नहुन सक्छ। पहिला चाहिँ सुरुमा के भयो भन्दाखेरि अब एउटा जब निड थियो र जबको लागि चाहिँ हामीले केही न केही गर्नुपर्ने, अनि त्यो भएर चाहिँ मैले टिचिङ सुरु गरेँ। म आइएससी गर्ने बित्तिकै जब राजीवराजबाट आइएससी पास गरेँ अनि काठमाडौँ आएँ, अनि एउटा स्कुलमा चाहिँ साइन्स टिचरको भ्याकेन्सी थियो, अनि म त्यहाँ सुरु गरेँ। अनि त्यसपछि चाहिँ त्यो बाध्यताबाट सुरु भएको थियो र त्यसपछि एजुकेसनमा डुब्दै जाँदाखेरि एजुकेसन एउटा प्यासन भयो मान्छेलाई, होइन? र मैले एजुकेसनमै अलिक बढी इन्ट्रेस्ट दिएँ। अनि अर्को रमाइलो पछि यसमा चाहिँ किन प्यासन भयो भन्दाखेरि चाहिँ जुन लाइभ केटाकेटीसँग जुन लाइभ इन्टरेक्सन हुन्छ, होइन, र सेयरिङ एउटा चाहिँ टु वे कम्युनिकेसन हुन्छ बच्चाहरूसँग, उनीहरूबाट पनि हामीले धेरै कुरा सिक्ने अनि हामीबाट बच्चाहरूले पनि धेरै कुरा सिक्ने, यो एक खालको चाहिँ म्युचुअल कोलाबोरेसन भनौँ र बच्चासँग उठबस र बच्चाबाट धेरै सिक्ने। अनि बच्चा भनेको नि अब भविष्यको कर्णधार पनि हो र हामीले देशलाई जुन खालको एउटा चाहिँ ह्युमन रिसोर्स चाहिन्छ प्रेजेन्टमा र फ्युचरमा, त्यसलाई ट्याकल गर्नको लागि त्यो ह्युमन रिसोर्स प्रोडक्सन गर्ने एउटा चाहिँ यो के भन्छ राम्रो विशुद्ध पेसामा चाहिँ प्यासन डेभलप भयो र त्यसैमा काम गर्न थालियो।
कति वर्षबाट हुनुहुन्छ सर यो पेसा?
मेरो चाहिँ 2 दशक बितिसक्यो यसैमा। मैले चाहिँ कक्षा 3 देखि मास्टर्स डिग्रीसम्म अध्ययन अध्यापन गराउँदै आइरहेको छु र अहिले अब तत्काल लिडरसिप पोजिसनमा शुभतारा स्कुलमा काम सुरु गरेको 1.5 वर्ष जति भयो।
अब एउटा भनौँ न नेपालमा चर्चित विद्यालय शुभतारा स्कुल, जहाँबाट धेरै विद्यार्थीहरू पास आउट भएर गएका छन् र एउटा सेलेबल ह्युमन रिसोर्सेस यहाँहरूले उत्पादन गर्नुभएको छ।
भइसकेको छ।
अहिलेको विद्यालय शिक्षाको चाहिँ अवस्था हाम्रो देशमा कस्तो पाउनु भएको छ?
यस्तो छ, अब हामीले तुलना गर्दाखेरि नेपालभित्रै पहिला तुलना गरौँ। शुभतारा स्कुल लगायत केही राम्रा स्कुलहरू नेपालमा छन्, जसले चाहिँ नेपालको परिप्रेक्ष्यमा रहेर विदेशी स्ट्यान्डर्डको त्यो गुणस्तरको चाहिँ शिक्षा प्रदान गर्दै आएको छ, होइन? तर अझै पनि अब दुःखका साथ भन्नुपर्छ, जुन लेभलमा हामीले चाहिँ अन्तर्राष्ट्रिय स्तरमा जुन एउटा कम्पिटिसनमा आउन सक्नुपर्ने हो, विभिन्न कारणले गर्दाखेरि चाहिँ हामी आउन सकेको अवस्था चाहिँ छैन, होइन? हो, हाम्रा विद्यार्थीहरू शुभताराबाट पास आउट भएका विद्यार्थीहरूले बाहिर नेपालभित्र राम्रो काम गरेका छन्, होइन? र त्यसमा चाहिँ स्कुलको जुन एउटा फिलोसफी छ त्यसले पनि काम गरेको छ। हाम्रो टिचिङ लर्निङ इन्भाइरोमेन्ट अलिकति फरक नै छ। त्यो हिसाबले गर्दाखेरि बच्चाहरूमा त्यो हामीले चाहिँ एउटा इन्टरनेसनल फ्लेभर चाहिँ त्यो इनपुट दिने गर्दै आएका छौँ। तर पनि यहाँको करिकुलमका कुराहरू गर्दाखेरि करिकुलम टाइमली अपडेट नहुने अनि एक्जामिनेसन सिस्टम जुन छ, 3 घन्टाको एक्जामिनेसन सिस्टमलाई चाहिँ त्यो मार्क्सलाई अहिले जुन इभ्यालुएसन गरिन्छ, लेटर ग्रेडिङका कुराहरू छन्, अब यो लेटर ग्रेडिङ पनि एकदमै पुरानो भइसक्यो। अब बच्चाहरूलाई चाहिँ एउटा कन्टिन्युस एसेसमेन्टको तर्फबाट उनीहरूको चाहिँ रियल क्यापासिटी के छ भन्ने कुरा चाहिँ स्ट्यान्डर्ड इन्डिकेटर हामीले चाहिँ तयार गर्नुपर्ने अवस्था आइसकेको छ। त्यस कारण चाहिँ यो गभर्मेन्टको जुन एउटा अलिकति पुरानो प्याटर्न छ र अलिकति फर्मलाइज खालको एक्जामिनेसन सिस्टमहरू, त्यसले गर्दाखेरि बच्चाहरूमा रियल क्यापासिटी डेभलप हुन सकेको छैन।
अब एउटा स्कुल स्वायत्त त छैन, हामीले कुनै बोर्डसँग एफिलिएटेड हुनु पर्यो।
हुनै पर्यो, हो हो,
जस्तो हामी राष्ट्रिय परीक्षा बोर्ड एनइबीसँग एफिलिएटेड छौँ भने यी कुराहरूमा हामी जानकार हुँदाहुँदै पनि हामीले त त्यही प्याटर्नलाई फलो गर्नु पर्यो।
हजुर। एक्ज्याक्टली मैले अघि कुरा गर्दै थिएँ नि एक्जामिनेसन सिस्टमको, जस्तो हामीले एसयुको लागि पनि क्लास 10मा हामीले त्यही 3 आवर्सको टेस्ट लिनुपर्ने, एक्जाममा बस्नुपर्ने। अब त्यो बेलामा विद्यार्थीको अलिकति मेन्टालिटी, उसले जुन कुरा कन्टेन्टहरू याद गरेको छ अथवा चाहिँ बुझेको छ त्यसलाई कसरी प्रस्तुत गर्छ, अब त्यो 3 घन्टामा अलिकति तलमाथि दायाँ बायाँ केही भयो भने उसको टोटल एउटा चाहिँ सर्टिफिकेटमा आउने मार्कसिटमा आउने मार्क्स त त्यही भयो। त्यस कारण चाहिँ हामी चाहिँ सधैँ के गर्छौँ भन्दाखेरि हामीले इन्टरनली स्कुलमा चाहिँ त्यसो गरेका छैनौँ, तर लास्टली आउँदाखेरि एसईको एक्जाममा त हामीले फेरि त्यही प्याटर्न फलो गर्दाखेरि हामीलाई अलिकति चाहिँ समस्या चाहिँ आइरहेको छ र करिकुलमलाई पुरै हामीले चेन्ज गर्न पनि सक्दैनौँ, होइन? र त्यसलाई इम्प्लिमेन्टेसन गर्नको लागि चाहिँ हामीलाई के छ भन्दाखेरि यो अहिलेको प्रचलित जुन शिक्षा यो के भन्छ एजुकेसन सिस्टम छ नि, यसले कहिलेकाहीँ अलिकति समस्या चाहिँ पारेको हुन्छ।
ऐन
हामी आउट अफ the box सोच्ने कुरा गर्छौँ। एजुकेसनमा नयाँपन 21st century लर्नरलाई जुन एउटा निड हुन्छ त्यो अनुसारको गर्ने भन्ने कुरा पनि गर्छौँ। फेरि आएर चाहिँ लास्टमा आएर त्यही एउटा चाहिँ जुन एउटा मेन स्ट्रिमिङ त्यो एजुकेसनको त्यो एक्जामिनेसन बोर्डमै गएर सीमा दिइन्छ।
एउटा सीमा दिइन्छ, परिधि दिइन्छ, त्यहीँभित्र मात्रै हामी खेल्न पाउने भयौँ।
एक्ज्याक्टली न भयौँ। त्यस कारणले त्यो चाहिँ अप्ठ्याराहरू छन् र त्यसका बावजुद पनि हामीले चाहिँ विश्व जुन एउटा शिक्षा उसमा चाहिँ के कस्ता कुराहरू नवीनतम के कस्ता कुराहरू चाहिँ आएका छन् त्यसलाई चाहिँ बच्चाहरूलाई चाहिँ बढीभन्दा बढी कसरी उनीहरूलाई चाहिँ इन्कर्पोरेट गराउन सकिन्छ भनेर हामी रात दिन तल्लीन रहन्छौँ त्यसमा।
अब सरले चाहिँ नि यहाँ शुभतारा स्कुलमा प्रिन्सिपलको रूपमा काम गर्नुभएको छ। स्कुलको प्रिन्सिपल भनेको लिडर अफ the leaders, टिचरहरू सोसाइटीलाई गाइड गर्ने एउटा लिडरको रूपमा लियौँ, त्यो अत्यन्त शिक्षित वर्गलाई पनि नेतृत्वदायी भूमिका खेल्ने प्रिन्सिपल। सरले देश विदेशमा पनि सर घुम्नु भएको छ, विदेशमा पनि जानुभएको छ, युरोपको एजुकेसन सिस्टमको विषयमा पनि यहाँले जानकारी लिनुभएको छ। अब नेपालको एजुकेसन सिस्टम र विदेशको, स्पेसली युरोपको एजुकेसन सिस्टमको बिचमा यहाँले के डिफ्रेन्सेस पाउनुभयो?
ठिक छ। अब यसमा चाहिँ वास्तवमा अब हामी विकसित विकासोन्मुख देश नेपाल र युरोप भनेको चाहिँ अलिकति बढी विकसित र उनीहरूले चाहिँ टिचिङ लर्निङमा अलिक बढी इनोभेसन प्राप्त गरेका छन् र उनीहरूको टिचिङ लर्निङ जुन एप्रोचहरू हुन्छ त्यो चाहिँ अलिकति फरक नै हुन्छ। र नेपालको कन्टेक्स्टमा चाहिँ कुरा गर्दाखेरि ओभरअल कुरा गर्दाखेरि चाहिँ कस्तो छ भन्दा अलिकति बढी कन्टेन्टहरूलाई घोकाउने कुरा हुन्छ, होइन? र त्यसलाई चाहिँ कसरी घोक्छ र त्यो एक्जाममा कसरी चाहिँ त्यसले एक्सप्रेस गर्छ बच्चाले भन्ने कुरालाई मेमोरी बेस्ड, हजुर, रोट लर्निङलाई अलिकति अझै फोकस छ।
मेमोरी बेस्ड रोट लर्निङ।
जुन मैले अघि एक्जामको कुरा गर्दै थिएँ, एक्जामिनेसन सिस्टमको, त्यसमा नि के छ भन्दाखेरि त्यो बच्चाले 3 घन्टामा उसले चाहिँ जुन मेमोराइज गरेका कुराहरू कति कन्टेन्ट लेख्न सक्छ त्यसको आधारमा चाहिँ उसको चाहिँ फाइनल इभ्यालुएसन ग्रेडिङ आउँछ। त्यो चाहिँ राम्रो होइन र विदेशमा यो चाहिँ छैन, उनीहरूको एउटा कन्टिन्युस एसेसमेन्ट छ अनि पढाउने शैली पनि फरक छ। उनीहरूलाई अहिले यहाँले के कुरा बुझ्नुपर्छ भन्दाखेरि कन्टेन्ट त गुगलमा हाम्रो टेक्स्ट बुकले दिए भन्दा धेरै सयौँ गुणा कन्टेन्ट त गुगलमा प्राप्त हुन्छ नि त। बच्चाले एकछिन घोत्लिएर त्यो गुगलको कन्टेन्ट त लिन सक्छ र त्यो वास्तवमा रियल लर्निङ होइन। उसले त्यो सिकेको कुराहरूलाई कतिको जीवनमा उपयोग गर्न सक्छ भन्ने कुरा चाहिँ एप्लिकेसनको पार्ट, अनि त्यो सिकेका कुराहरूलाई कतिको एनालाइसिस गर्न सक्छ र त्यसबाट के के नयाँ कुरा क्रिएसन गर्न सक्छ र रङ ओर राइट भन्ने कुराको उसको क्रिटिकल एनालाइसिस के छ, त्यो लेभल अफ हाइरार्कीसम्म हामीले जानुपर्छ भनेर हामीले चाहिँ एजुकेसन एडभोकेसी गर्दै आएका छौँ।
एप्लिकेसनको पार्ट
र बच्चाको चाहिँ अहिले नेपालको कन्डिसन मैले एनालाइसिस गर्दाखेरि चाहिँ दुईटा, एउटा चाहिँ बेसिक रोट मेमोराइजिङ अनि अर्को सेकेन्ड चाहिँ के हो भन्दाखेरि अन्डरस्ट्यान्डिङ। त्योभन्दा माथिको लेभलमा जस्तो क्रिएसनका कुराहरू आउँछन्, इभ्यालुएसनका कुराहरू आउँछन्, एनालाइसिसका कुराहरू आउँछन्, क्रिटिक्सका कुराहरू आउँछन्, त्यसमा चाहिँ एजुकेसन अझै पनि छिर्न सकेन। त्यसकारण यो समस्या नेपालको भयो जुन हामीले अब यसलाई चाहिँ छिटै चिर्नुपर्ने आवश्यकता छ। र युरोपमा चाहिँ के छ भन्दाखेरि बच्चाहरूलाई जस्तो एउटा ट्रान्सपोर्ट भन्ने टपिक युरोपमा पढाउनु पर्यो भने चाहिँ उनीहरूले क्लासरुममा ट्रान्सपोर्टका भेहिकलहरू यो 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 भनेर देखाउँदैनन्। उनीहरूले के गर्छन् भन्दाखेरि बच्चाहरूलाई लाइभली कहिले एयरपोर्टमा लान्छन्, कहिले चाहिँ बस स्टेसनमा लान्छन्, कहिलेकाहीँ ट्रेन स्टेसनमा लान्छन्, अनि त्यहाँबाट बच्चाहरूले के के इन्फर्मेसन लियो त होइन एउटा प्रोजेक्टको रूपमा, अनि त्यसलाई चाहिँ क्लासमा आएर त्यसमा ग्रुप वर्क गराइन्छ, इन्डिभिजुअल वर्क गराइन्छ, अनि एउटा फाइनली एउटा कम्पाइलिङ गराइन्छ, अनि त्यो कम्पाइलिङ भएको प्रोजेक्टलाई चाहिँ क्लासमा प्रेजेन्टेसन हुन्छ र टिचरले त्यसमा थप फिडब्याकहरू के दिनु पर्यो त्यो दिन्छ। त्यसरी उसले चाहिँ एउटा ट्रान्सपोर्ट सिस्टमको बारेमा चाहिँ बच्चाले जानकारी प्राप्त गर्छ।
भनेपछि पेडागोजिकल डिफरेन्सेस धेरै देखियो।
धेरै मैले पेडागोजिकल डिफ्रेन्सेसहरू धेरै पाएँ, किनभने मैले युरोपका 19-20वटा देशमा गएर धेरै स्कुलहरू भ्रमण गर्दाखेरि यो कुराहरू पाएँ। यहाँ चाहिँ अलिक बढी नेपालमा लादिएको खालको शिक्षा भयो होइन, किनभने हामीले आउट अफ बक्स जाने बित्तिकै त्यसका चाहिँ अरू नक एन्ड इफेक्टहरू छन् होइन। त्यस कारणले गर्दाखेरि चाहिँ युरोपमा बच्चाहरू अलिकति बढी फ्रिडम त्यहाँ चाहिँ एक्सर्साइज गरिन्छ, किनभने पढ्ने भन्ने कुरो यो नितान्त व्यक्तिगत कुरो पनि हो होइन। मैले जुन तरिकाले एउटै चिजलाई पर्सिभ गर्छु, यहाँले अलिकति फरक तरिकाले पर्सिभ गर्न सक्नुहुन्छ, अनि त्यो जुन एउटा डाइभर्स भर्सन, एउटा डाइभर्स आइडियाजहरू आउँछ नि, त्यो नै वास्तवमा एजुकेसनको एउटा चाहिँ के हो भन्दाखेरि अहिलेको आवश्यकता हो क्या। एकै खालको जस्तो चाहिँ एउटै नोट विद्यार्थीलाई, 100 विद्यार्थीले एउटै नोट हामीले लेखाएर चाहिँ त्यही कुरा चाहिँ विद्यार्थीले एक्जाममा एक्सप्रेस गर्यो भने उसको ओरिजिनालिटी खोइ त, उसको क्रिएटिभिटी खोइ त। त्यही कन्टेन्टलाई बच्चाले चाहिँ आफ्नो तरिकाले आफ्नो कन्टेक्स्टबाट अलिक बढी एनालाइसिस गर्यो भने त्यो चाहिँ बढी मिनिङफुल हुन्छ भन्ने चाहिँ हाम्रो सवाल हो अहिलेको।
अब एउटा चाहिँ नि तितो सत्य नेपालको सन्दर्भमा के छ भने सर, मलाई अलिकति दुःख पनि लाग्छ, यो कुनै आरोप प्रत्यारोप होइन, नेपालका प्राइभेट स्कुलहरूले होइन, बोर्डिङ स्कुल, आवासीय स्कुल भने पनि इङ्ग्लिस मिडियम स्कुल्सहरूले मिडियम अफ इन्स्ट्रक्सन इङ्ग्लिसलाई मानेका आधारमा लामो समयसम्म ठुलो व्यापार गरे।
हजुर।
के एजुकेसन भनेको कुनै मिडियम अफ इन्स्ट्रक्सनसँग रिलेटेड छ र
एकदमै छैन। म यो जुन यसको चाहिँ मलाई चाहिँ यो नेगेटिभ लाग्छ, किनभने हामीले के विचार गर्नुपर्छ भन्दाखेरि बच्चाले कुनै पनि कुरा बुझ्ने सवाल हो यो, कुनै पनि माध्यमको कुरा होइन। र अहिलेसम्म यहाँले जति पनि विकसित देशहरू हेर्नुभयो भने आफ्नै राष्ट्रभाषालाई माया गर्छन्। पहिलो उनीहरूको एजुकेसन आफ्नो राष्ट्रभाषामा हुनु पर्यो, अझ त्योभन्दा पनि अगाडि उसको लोकल ल्याङ्ग्वेज छ भने लोकल ल्याङ्ग्वेजबाट उसको चाहिँ प्री एजुकेसन मदर टङबाट सुरु गर्नु पर्यो, त्यसपछि नेसनल ल्याङ्ग्वेज एउटा दुईटा अब देशअनुसार कतिवटा हुन्छ त्यसमा जानु पर्यो।
अथवा मदर टङ?
अनि हायर एजुकेसन चाहिँ एउटा चाहिँ छुट्टै खालको, किनभने लिट्रेचर अलिकति बढी युज गर्नुपर्ने भएकोले इङ्ग्लिस मिडियममा हायर एजुकेसन राम्रो देखिन्छ। तर बच्चाले जुन कन्सेप्ट लिने कुरा हो, कन्टेन्ट पढ्ने कुरा हो, जुन भाषाबाट पढ्दा उसलाई सरल हुन्छ, अभिव्यक्त गर्नको लागि जुन भाषामा सजिलो हुन्छ बच्चाहरूले त्यसैबाट पढ्नुपर्ने हो। तर विडम्बना सरले अघि भने जस्तै के छ भन्दाखेरि नेपालको कन्टेक्स्टमा इङ्ग्लिसलाई केही समय अगाडि अलिक बढी हाउगुजी पनि बनाइयो होइन, र इङ्ग्लिस पढ्ने बित्तिकै अलिकति इङ्ग्लिसमा के भन्छ टङ ट्विस्ट गरेर एक दुईवटा शब्द बोल्ने बित्तिकै त्यो चाहिँ एकदमै क्वालिटी गुणस्तर हो भन्ने खालको प्रचलन पनि यदाकदा थियो, तर त्यो बिस्तारै हट्दै गएको छ र त्यसलाई हामीले नै चिर्नुपर्छ फेरि, किनभने हामी अब नेपालको कन्टेक्स्टमा नेपालको राष्ट्रिय भाषा नेपाली, त्योभन्दा अगाडि लोकल ल्याङ्ग्वेज होला, त्यहाँबाट बच्चाहरू डेभलप हुँदै हुँदै नेपालीमा डेभलप भएर अनि इङ्ग्लिसमा। अब भाषा धेरै भाषा जान्नु त राम्रो कुरा हो, तर भाषाको कारणले गर्दाखेरि उसको जुन फ्रिडम अफ एक्सप्रेसन, उसको पर्सिभिङ गर्ने क्यापासिटी होइन, त्यसमा चाहिँ बच्चालाई चाहिँ त्यो एक खालको अवरोध चाहिँ आउनु हुँदैन। त्यस कारण चाहिँ भाषा जे भए पनि उसलाई जुन भाषामा सरल हुन्छ, जस्तो म यहाँ बोलिरहेको छु, मलाई नेपालीमा सरल होला, यही कुरा मैले इङ्ग्लिसमा नै बोल्न सक्छु, तर जति फ्रिली मैले चाहिँ जुन मैले फिल गरेको कुरा हो, जति नेपालीमा बोल्न सक्छ त्यति इङ्ग्लिसमा बोल्न नसकुला। त्यस कारण चाहिँ भाषालाई त्यति धेरै हाइलाइट गर्नु जरुरी छैन। मेजर कुरो के हो भन्दाखेरि हामीले बच्चाहरूलाई दिने जुन कन्टेन्ट करिकुलम छ त्यो बच्चाले चाहिँ कुन भाषा उसलाई सबल हुन्छ, राम्रो लाग्छ, सजिलो लाग्छ, त्यो भाषा उसले चाहिँ प्रयोग गर्न पाउने उसको नैसर्गिक अधिकार पनि हो।
भनेपछि अहिलेसम्मको प्र्याक्टिस चाहिँ नि त्यो राम्रो होइन।
यो राम्रो होइन। यो भाषाको कारणले गर्दाखेरि भाषाको आधारमा एक दुईवटा अङ्ग्रेजीका सेन्टेन्सहरू राम्रोसँग बोल्न जान्दाखेरि जुन बच्चाको एउटा क्वालिटी, राम्रो बच्चा है क्या राम्रो इङ्ग्लिस बोल्छ भन्ने त्यो उसको इङ्ग्लिसको ल्याङ्ग्वेजको कम्पिटेन्सी त्यसमा आयो होला, तर रियल क्वालिटी लर्निङ त्यसको आधारमा चाहिँ जज गर्न चाहिँ मिल्दैन। त्यो खालि एउटा भाषिक कम्पिटेन्सी मात्रै हो।
एजुकेसनको लेभलको प्यारामिटरै त्यसलाई मान्ने होइन,
प्यारामिटर त्यो मानिनु हुँदैन। र अहिले संसारका जति पनि मैले भने नि विकसित देशहरू, जापान, म पनि अस्ति भर्खरै जापान पुगेर आएँ र उनीहरू अङ्ग्रेजी बुझ्दैनन् होइन।
बुझ्दैन। हो,
र के समस्या भएर उनीहरू जापानिजमा त पर्फेक्ट छन् नि त होइन। अब केही कुरा अङ्ग्रेजीमा एक्सप्रेस गर्नु भने उनीहरूको ट्रान्सलेटर हुन्छ होइन। अनि यहाँ जर्मनी जानुहोस्, जर्मन ल्याङ्ग्वेज उनीहरू इङ्ग्लिस बुझ्दैनन्, फ्रेन्च त्यस्तै छ, सबैतिर त्यस्तै छ, एक्ज्याक्टली जान्दै जान्दैनन्।
फ्रेन्चमा त्यस्तै छ, कोरियामै त्यही छ, चाइनामा त इङ्ग्लिस जान्दै जान्दैन।
तर पनि उनीहरूको डेभलपमेन्टलाई छेक्यो त छेकेन नि, विकास त उनीहरूले गरे नि त। त्यस कारण चाहिँ आफ्नै मौलिक भाषामा हामीले पठन पाठन गरियो भने एकदमै राम्रो हुन्छ। अब भाषिक रूपमा एक दुईवटा एक्स्ट्रा ल्याङ्ग्वेजहरू पढ्नु राम्रो होला होइन, त्यसलाई एउटा चाहिँ उसको ल्याङ्ग्वेस्टिक इन्टेलिजेन्स भन्छ हाम्रो भाषामा।
भनेपछि अबको हाम्रो टिचिङ लर्निङको पेडागोजीमा मिडियम बेस्ड भन्दा पनि कन्टेन्ट बेस्ड हो।
कन्टेन्ट बेस, कन्टेन्टलाई बच्चाले कसरी एनालाइसिसमा पठाउने भन्ने कुरा चाहिँ जरुरी हुन्छ। किनभने अब इङ्ग्लिस एक खालको भाषा मात्रै हो यो होइन, र यदि बच्चाले एक्सप्रेसन इङ्ग्लिसमा भन्दा नेपालीमा गर्न राम्रो आउँछ भने उसले नेपाली युज गर्न पनि पाउनुपर्छ। पहिला थिए नि यदा कदा तपाईँको चाहिँ इङ्ग्लिस स्कुलहरूमा चाहिँ इङ्ग्लिस बोलेन भने पनिसमेन्ट गर्ने, ती कुराहरू पनि राम्रो कुराहरू होइनन्। किनभने बच्चालाई तपाईँको मेरो मदर टङ एउटा होला, मेरो एउटा नेसनल ल्याङ्ग्वेज एउटा होला, त्यसमा जति सहज रूपमा उसले आफ्ना कुराहरू चाहिँ एक्सप्रेस गर्छ नि, व्यक्त गर्न सक्छ नि, त्यति अरू ल्याङ्ग्वेज नगर्न सक्छ उसले होइन। र बच्चालाई चाहिँ सहज हुने ल्याङ्ग्वेजै प्रयोग गर्नुपर्छ भन्ने चाहिँ त्यो हो।
अब सर, यहाँको विचारमा गुणस्तरीय शिक्षा भनेको के?
अब यसलाई अब धेरै एङ्गलबाट हामीले एनालाइसिस गर्नुपर्छ। गुणस्तर भन्ने बित्तिकै, क्वालिटी भन्ने बित्तिकै यहाँ एउटा मात्रै डोमेन इन्भल्भ हुँदैन। यहाँ चाहिँ एउटा करिकुलमलाई बच्चाले कसरी पर्सिभ गरिरहेछ भन्ने कुरा चाहिँ हामीले हेर्नुपर्छ। त्यो जबरजस्ती लादिएको छ कि अथवा चाहिँ बच्चाको साँच्चै इन्ट्रेस्ट अनुसार उसले काम गरिरहेछ र त्यो कसरी गर्ने। एउटा के भन्छ यो कोठाभित्र हामीले चाहिँ जुन कन्टेन्ट जबरजस्ती दिन्छौँ नि बच्चाहरूलाई होइन, र त्यही कन्टेन्ट चाहिँ उसले आफैले आफैले आफ्नो एउटा चाहिँ के भन्छ त्यो प्रोजेक्ट बेसमा बाहिर गएर अलिकति सानो रिसर्च गरेर उसको लेभल वाइज उसले रिसर्च आइडियाहरू स्किलहरू डेभलप गरेर उसले ल्यायो भने त्यो बेटर हुने भयो होइन। जस्तो अब अहिले हामीले ब्याङ्किङ सिस्टममा एजुकेसन भन्छौँ हाम्रो शिक्षाको भाषामा। विद्यार्थीले चाहिँ टिचर ब्याङ्क हो, टिचरसँग जति पनि नलेज छ र टिचरले चाहिँ त्यो नलेज सबै विद्यार्थीलाई ट्रान्सफर गर्छ है, सेयर गर्छ है भन्ने खालको पुरानो कन्सेप्ट पनि अब हट्नुपर्छ। किनभने अहिले जमाना भनेको चाहिँ हामीहरू टिचरहरूभन्दा विद्यार्थीहरू उनीहरू जेनेरेसनै फरक छ। उनीहरूको कुनै पनि कुरालाई पर्सिभ गर्ने, सोच्ने, एनालाइसिस गर्ने त्यो उनीहरूको क्यापासिटी हामीभन्दा डिफ्रेन्ट छ। डिफ्रेन्ट डाइमेन्सनबाट उनीहरूले चाहिँ त्यो एनालाइसिस गरिरहेको हुन्छन्। अब त्यस कारण चाहिँ हामीले बच्चाहरूबाट पनि केही कुराहरू लिने, हामीहरूले पनि केही कुरा दिने, यो एउटा सहकार्य हो है,
अथवा टिचर फेसिलिटेटर हो?
एकदमै फेसिलिटेटर हो। टिचरले चाहिँ उसले चाहिँ खालि केही कुरा सिक्नको लागि मोटिभेट गर्छ, इन्सपायर गर्छ, इन्भाइरोमेन्ट क्रिएट गरिदिन्छ र आवश्यक पऱ्यो भने केही कुराहरू फिडब्याक दिएर उसले चाहिँ त्यसलाई चाहिँ एउटा टिचिङ लर्निङलाई मजबुत पार्छ। त्यति मात्रै हो, पहिलाको कन्सेप्ट छैन। अनि अर्को बच्चाको चाहिँ अलराउन्ड डेभलपमेन्टको कुराहरू गर्छौँ। एउटा बच्चा जन्मिसकेपछि, स्कुलमा आइसकेपछि उसको फिजिकल डेभलपमेन्ट के, उसको होलिस्टिक डेभलपमेन्ट सम्पूर्ण विकास कसरी गर्ने, उसको इसिए सिसिए के कस्तो हुने, उसको कन्फिडेन्स लेभल कस्तो हुने, सेल्फ रेस्पेक्ट कस्तो हुने होइन, र ऊ बडीली एक्सर्साइजमा कस्तो हुने, उसको भाषा के कतिवटा भाषा उसले जान्नुपर्ने भन्ने कुराहरू यसमा आउँछन्। अनि त्यसले चाहिँ ऊ गर्छ, के भन्छ, क्वालिटी निर्धारण गर्छ। र अर्को चाहिँ बच्चा पढ्नमा कतिको खुसी छ, ह्याप्पी बच्चा हो भने उसले बढी सिक्न सक्छ र बच्चाको ह्याप्पिनेसमा पनि हामीले चाहिँ कुराहरू उठाउँदै आएका छौँ। किनभने बच्चालाई दमन गरेर उसलाई पढाउन सकिँदैन, बच्चाको इन्ट्रेस्ट बुझेर, भावना बुझेर नै हामीले पढाउनुपर्छ। त्यो अर्को गुणस्तरको एउटा क्राइटेरिया हुनसक्छ। अर्को क्वालिटी टिचर्स, होइन? किनभने मेन कुरो स्कुलको स्टेक होल्डर जसले चाहिँ त्यो करिकुलमले डिमान्ड गरेको कुराहरू चाहिँ विद्यार्थीमा पुर्याउने हो भने त्यो चाहिँ कहाँबाट जान्छ भन्दाखेरि टिचरबाट जान्छ। टिचर त्यतिकै क्वालिफाइड हुनु पर्यो, टिचर एकदमै लाइफ लङ लर्नरै हुनु पर्यो, होइन? किनभने टिचरले 5 वर्ष 10 वर्ष पढाएर म सबै कुरा जान्दछु भन्यो भने त्यो नाजायज हुन्छ। किनभने अब मैले 20 वर्ष पढाएँ तर अझै मैले त्यो क्षेत्रमा नयाँ नयाँ कुराहरू, नयाँ नयाँ रिसर्चका कुराहरू, नयाँ कुराहरू इन्कर्पोरेट गर्न सक्ने चाहिँ पोसिबिलिटिजहरू रहन्छन्। त्यसमा टिचर एकदमै अपडेटेड टिचर हुनु पर्यो, होइन? र क्वालिटी अफ टिचरले पनि क्वालिटी अफ एजुकेसनलाई डिटरमाइन गर्छ। र टिचरले चाहिँ कतिको त्यो पेडागोजिकल उसमा चाहिँ उसले कतिको राम्रोसँग चाहिँ बच्चाहरूसँग सहकार्य गर्न सक्छ भन्ने कुरा हो। अर्को चाहिँ टिचर, स्टुडेन्ट अनि र कम्युनिटी, प्यारेन्ट्स बिचको एउटा चाहिँ रिलेसनले पनि क्वालिटी स्कुल डिटरमाइन गर्छ। अर्को चाहिँ स्कुलको कस्तो हुन्छ भन्दाखेरि सेयरिङ कल्चर हुन्छ। जस्तो हाम्रै शुभतारामा चाहिँ ठुलो रिसोर्सेस छ, हामीहरूले त्यहाँको कम्युनिटी स्कुल र नजिकका अरू संस्थागत स्कुलहरूलाई पनि विभिन्न खालको सपोर्टहरू गर्दै आएका छौँ। जस्तो कुनै स्कुलको चाहिँ ठुलो प्लेग्राउन्ड नहोला, अब उनीहरूलाई हामीले कसरी सपोर्ट गर्न सकिन्छ त? सेयरिङ कल्चर। र उहाँहरूले चाहिँ आफ्नो स्पोर्ट्स विकहरू हाम्रो ग्राउन्डमा गराइरहनुहुन्छ। र हामीले के हुन्छ भन्दाखेरि कम्युनिटीबाट लिने हो र कम्युनिटीलाई दिने हो, त्यो खालको कल्चर कस्तो छ त भन्ने कुरा पनि हामीले विचार गर्नुपर्छ। र बच्चाहरूलाई चाहिँ अब एउटा भनाइ नै छ नि यहाँ, कस्तो छ भन्दाखेरि बच्चाहरूलाई बिगार्नलाई एकदम छोटो समयमा बिगार्न सकिन्छ भन्ने कुरा आउँछ क्या, होइन?
हो।
किनभने हामीले अलिकति सानो मिस्टेक गरियो भने टिचरको तर्फबाट, स्कुलको तर्फबाट त्यो बच्चामा चाहिँ ठुलो इम्प्याक्ट पर्छ। अनि त्यो बच्चालाई अहिले जुन इम्प्याक्ट पर्छ त्यसको चाहिँ इम्प्याक्ट लेभल बढ्दै गएर ऊ चाहिँ पछि सोसाइटीमा, होइन, उसले जति गर्न सक्नुपर्ने, जति एक्सप्लोर गर्न सक्नुपर्ने हो त्यति गर्दैन। त्यस कारण यो समस्याहरू चाहिँ आएका छन्।
भनेपछि गुणस्तरीय शिक्षा भनेको एउटा बहुआयामिक कुरा हो, हैन?
एकदमै बहुआयामिक, यसलाई एउटा मात्रै एङ्गलबाट हेर्न मिल्दैन, मिल्दै मिल्दैन। अब पोइन्ट वाइज कुरा गर्दाखेरि मैले अघि भने टिचरको चाहिँ क्वालिटी, एउटा स्कुलको इन्फ्रास्ट्रक्चरको क्वालिटी, होइन, र स्कुलमा चाहिँ जुन एउटा करिकुलम उनीहरूले हामीहरूले जुन गर्दै आएका हुन्छौँ त्यो करिकुलमको स्ट्यान्डर्ड, होइन, यी धेरै कुराहरू चाहिँ त्यसमा पर्छन्।
अब विद्यार्थीहरूलाई विभिन्न कुरामा समावेश गराउनको लागि पनि एउटा इन्स्ट्रक्टरको रूपमा एउटा गाइडेन्स दिने हिसाबबाट त टिचरै महत्त्वपूर्ण भयो। अब सर 2 दशकदेखि शिक्षा क्षेत्रमा रहेको मान्छे, एउटा एक्टिभ टिचरको रूपमा पनि काम गरेको मान्छे, अब सरलाई चाहिँ यो एउटा असल शिक्षक, अहिले नेपालको कन्टेक्स्टमै कुरा गरौँ होइन, शिक्षक असल हुनुको लागि कस्तो हुनुपर्छ जस्तो लाग्छ सरलाई?
टिचर महत्त्वपूर्ण हुन्छ। अब यसका विभिन्न प्यारामिटरहरू हुन सक्छन्। एउटा त मैले अघि भनेको कुरालाई नम्बर 1 मा राख्छु, होइन, ऊ लाइफ लङ लर्नर हुनुपर्छ टिचर। उसले 30औँ 35औँ 40औँ वर्ष पढाए पनि त्योभन्दा पछाडि पनि त्यसमा नलेज लेभलहरू थप भएको हुन्छ र एउटा टिचर भइसकेपछि उसको पार्टिकुलर एरियामा, सब्जेक्ट एरियामा उसले फोकस गर्नै पर्छ, होइन?
अनि हाम्रो यहाँ नेपालमा त म एकदम माफी माग्न पनि चाहन्छु कि शिक्षकहरूको त रिडिङ कल्चरै छैन।
एक्ज्याक्टली। हजुरलाई अब जुन मैले लाइफ लङ एउटा चाहिँ लर्नरको कुरा गरेँ, टिचरले धेरै आफूले चाहिँ पेडागोगीका बुकहरू पढ्नुपर्छ, कन्टेन्टका बुकहरू पढ्नुपर्छ, होइन? र अहिले लेटेस्ट डेभलपमेन्ट के छ त शिक्षामा ट्रेन्ड, त्यस्ता त्यस्ता किताबहरू उहाँहरूले पढ्नुपर्छ र नलेजलाई अद्यावधिक गर्ने भन्छ नि, अपडेट गर्ने कामहरू उहाँहरूले गर्नुपर्छ। एउटा यो भयो। अर्को चाहिँ पोजिटिभ एटिच्युड, एउटा शिक्षकमा आफ्नो एउटा समाजप्रति, स्कुलप्रति, विद्यार्थीप्रति जुन रेस्पोन्सिबिलिटी हुन्छ त्यसमा एउटा टिचर भइसकेपछि दायाँ बायाँ गर्न मिल्दैन। किनभने टिचिङ प्रोफेसन भनेको विशुद्ध, अब यो विशुद्ध पेसा पनि हो, तर यसमा त्यत्तिकै च्यालेन्जेसहरू पनि छन्। यो एकदमै सेन्सिटिभ पेसा हो। जस्तो चाहिँ विदेशमा चाहिँ मैले बुझेअनुसार के छ भन्दाखेरि सेकेन्ड सेन्सिटिभ प्रोफेसन मानिन्छ यसलाई। पहिलो चाहिँ नर्स र डक्टरको हो, किनभने उसले त्यो पेसेन्टको हेल्थसँग चाहिँ उसले काम गरिरहेको हुन्छ। अलिकति तलमाथि दायाँ बायाँ भयो भने इमिडिएट त्यो पेसेन्ट चाहिँ मर्छ, होइन? त्यो भयो। र अर्को सेकेन्ड सेन्सिटिभ भनेको चाहिँ टिचिङ हो। टिचरहरूले चाहिँ त्यो लाइभ ब्रेनसँग उनीहरूले खेलिरहेका हुन्छन्। त्यो लाइभ ब्रेनमा अलिकति पनि नेगेटिभ कुराहरू चाहिँ पऱ्यो भने बच्चाहरू त त्यो उनीहरूको डिसिजन मेकिङ लेभल एकदमै कम हुन्छ, होइन? उनीहरूको म्याचुरिटी पनि हुँदैन।
र बच्चाहरूसँग यदि हामीले काम गर्दैछौँ भने एकदमै सेन्सिटिभ भएर हामीले के बोलिरहेका हुन्छौँ, हामीले कस्तो एक्टिभिटीहरू चाहिँ बच्चा अगाडि त्यो प्रदर्शन गरिरहेका हुन्छौँ र हाम्रो व्यवहार कस्तो छ, हाम्रो समाजमा छवि कस्तो छ, हाम्रो मोरल लेभल कस्तो छ, हाम्रो इथिक्स कस्तो छ भन्ने कुरा चाहिँ बच्चाले त्यो के भन्छ अप्रत्यक्ष रूपमा प्रत्यक्ष रूपमा चाहिँ त्यो लिइरहेको हुन्छ। र एउटा राम्रो टिचरबाट उसले धेरै कुराहरू कपी गर्न सक्छ। अनि इक्वल्ली के छ भन्दाखेरि एउटा टिचर चाहिँ अलिकति कम सेन्सिटिभ पर्यो भने उसबाट उसका ती नेगेटिभ आचरण बानी व्यवहारहरू चाहिँ विद्यार्थीले फेरि कपी नै गरिरहेको हुन्छन्।
किनभने टिचर त रोल मोडल हो।
टिचर रोल मोडल हो अनि उनीहरूको अब लाइभली सङ्गत हुने भनेको टिचरसँग हो। त्यस कारण टिचर एकदमै सेन्सिटिभ प्रोफेसन भएकोले उसमा पोजिटिभ एटिट्युड चाहिन्छ नै, होइन? अनि अर्को चाहिँ के हुन्छ भन्दाखेरि मेजर कुरो बच्चाहरूसँग ऱ्यापोर्ट बिल्डअप गर्न सक्ने, किनभने सबै टिचरहरू त्यो कन्टेन्टमा कमान्डिङ त हुनै पर्यो, तर त्यत्तिकै त्यो बच्चाहरूलाई त्यो कन्टेन्टहरूलाई चाहिँ बच्चाहरूमा दिनको लागि चाहिँ बच्चाहरूसँग एकदमै ऱ्यापोर्ट बिल्डअप गर्ने, फेयर र स्ट्रिक्ट भन्छ क्या, होइन? एउटा टिचर भनेको फेयर हुनुपर्छ। In the mean time set रुल्सहरूमा he should be strict हुनुपर्छ।
He has to be strict.
त्यस कारण फेयर र स्ट्रिक्ट पनि हुनुपर्छ, रेस्पोन्सिबल हुनु पर्यो, होइन? र एउटा चाहिँ बच्चाहरूलाई माया गर्ने, होइन? बच्चाहरूले कसरी बुझ्न सक्छ, मैले कसरी पढाउँछु भन्ने कुरा ठुलो कुरा होइन, तर बच्चाहरूले मैले पढाएको कुरा बुझेका छन् कि छैनन्, अथवा बच्चाहरूको त्यो के भन्छ लेभलबाट हेर्दाखेरि चाहिँ बच्चाहरूले कसरी सिक्न सक्छन् भन्ने कुरा चाहिँ महत्त्वपूर्ण हुन्छ। त्यस कारण अलिकति डाइभर्स, होइन, पेडागोगिकल आइडिया भएको मान्छे टिचर हुन सक्छ।
भनेपछि एउटा असल शिक्षक हुन त निकै चुनौतीपूर्ण देखियो नि।
यो एकदमै चुनौतीपूर्ण देखियो र अहिले यहाँले एउटा असल शिक्षक खोज्नुभयो भने अलिक च्यालेन्ज पनि छ नेपालको कन्टेक्स्टमा, होइन? अब विभिन्न कुराहरू होला, एउटा समाजले टिचरलाई हेर्ने दृष्टिकोण होला, स्टाटसको कुरा होला, सोसल स्टाटसको कुराहरू होला, त्यो सबै कुराहरूले गर्दाखेरि चाहिँ अहिले एउटा राम्रो टिचर लिउँ संस्थालाई चाहियो भन्यो भने निकै गाह्रो गाह्रो पर्छ।
सर, हामीले स्कुलमा एजुकेसन दिँदाखेरिमा पनि शिक्षकप्रतिको विद्यार्थीको धारणालाई हामीले परिवर्तन गर्नु पर्यो, होइन?
एकदमै पर्यो, एकदमै पर्यो, हो हो
भोलि गएर जस्तो "What is your aim in life" भनेर हामीले क्वेसन सोध्यौँ भने धेरै विद्यार्थीको answer "I want to be a doctor, I want to be an engineer, I want to be a pilot" भन्छ र धेरै कम विद्यार्थीले भन्ला कि "I want to be a teacher" भने।
हो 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 हो
टिचर भनेको यति महत्त्वपूर्ण कुरा हो बाबु नानीहरू। पाइलट बन्न पनि टिचर चाहिन्छ, इन्जिनियर बन्न पनि टिचर चाहिन्छ, देशको मन्त्री प्रधानमन्त्रीलाई पनि टिचरले पढाएको हुन्छ भन्ने यो चाहिँ टिचरको कुरालाई हामीले एउटा भनौँ न प्राथमिक लेभलको शिक्षाबाटै हामीले अलिकति स्टुडेन्टहरूको पनि ब्रेन वास गर्नु पऱ्यो नि सर।
एकदमै जरुरी छ यो। अहिले अब मैले अघि जोड्दै थिएँ यहाँलाई, सोसल स्टाटसको कुरा गर्दै थिएँ। टिचर यति विशुद्ध पेसा हुँदाहुँदै पनि यसप्रति आकर्षण चाहिँ घट्दो क्रममा छ। किनभने म जुन बेलामा टिचिङमा प्रवेश गरेँ त्यो बेलामा यसको चाम अलिकति फरक थियो। अहिले आएर बच्चाहरूमा, अहिलेको यो 21st सेन्चुरीको बच्चाहरूमा चाहिँ टिचिङ प्रोफेसनप्रति अलिकति एन्जाइटी भएको हो कि अलिकति त्यता एट्र्याक्सन नभएको देखिन्छ। सरले अघि भनेको कुरो चाहिँ हामीले कहिलेकाहीँ एउटा चाहिँ सर्वे पनि गर्छौँ, कतिजना तिमीहरू टिचर हुन चाहन्छौ भन्दाखेरि एकदमै विरल हात उठ्छ, होइन? पहिला के थियो भन्दाखेरि टिचिङ भनेको चाहिँ अरू कुनै जब नपाउँदाखेरि टिचिङतिर होमिने खालको चाहिँ एक खालको वातावरण थियो, होइन? तर अहिले टिचिङ त्यति सहज चाहिँ छैन, किनभने मैले अघि भने यो टिचिङ भनेको यति सेन्सिटिभ प्रोफेसन हो कि अलिकति हाम्रो सेन्सिटिभिटीको लेभल घट्यो, इथिक्स घट्यो भने त्यसले बच्चालाई चाहिँ लाइफ लङ इम्प्याक्ट पार्छ। र यो कुरा चाहिँ अहिले बच्चादेखि नै हामीले त्यो जनाउनु जरुरी छ, किनभने यो टिचिङ भनेको चाहिँ मदर प्रोफेसन हो भन्छ क्या, यसले सबै अरू प्रोफेसनका मान्छेहरूलाई प्रोडक्सन गर्छ नि त, होइन? र यो खालकोमा चाहिँ अब नयाँ पिँढीलाई हामीले चाहिँ यसमा इन्क्लुड गर्न सकिएन भने मलाई लाग्छ 2030 भित्रमा हामीले नेपाल लगायत विश्वका अरू देशहरूमा पनि टिचिङ प्रोफेसनप्रति वितृष्णा बढिसकेको अवस्था चाहिँ देखिन्छ। त्यो अवस्था चाहिँ हामी पाउँछौँ।
यो अलि टायरसम जब पनि छ, डाइरेक्ट इन्भल्भ हुनुपर्ने, मासलाई फेस गर्नुपर्ने, कामहरू नियमित रूपमा गरिराख्नुपर्ने, एक दिन एब्सेन्ट भयो भने पनि त्यसको इफेक्ट बढी हुने, होइन?
एक्ज्याक्टली गर्नुपर्ने पर्ने हो, ओहो हो हो हो
जस्तो हामीले अफिसियल कामहरू आजको म भोलि गरौँला भन्ने हुन्छ, तर टिचरको त त्यो दिन पढाएन भने once gone, gone forever, होइन?
भन्न सकिन्छ, हो हो गर्नुपर्ने हो, एभर हो नि, हो नि, हो।
यो खालको अवस्थाहरू छन्। अब सर, हामीले चाहिँ नि एउटा असल विद्यालय, राम्रो विद्यालय, अनि एउटा असल शिक्षकको हामीले विषयमा कुराकानी गऱ्यौँ। अब हाम्रो कार्यक्रमलाई यहाँ सर उपस्थित हुनु भइसकेपछि, यहाँ बोलिराख्नु भइसकेपछि, यहाँ धेरै लगभग लगभग प्राइभेट स्कुल मात्रै 8000 भन्दा बढी छन् होइन, त्यो स्कुललाई लिड गर्ने प्रिन्सिपल सरहरू हुनुहुन्छ।
ठुलो सङ्ख्यामा छ।
एउटा प्रिन्सिपल कस्तो हुनुपर्छ?
अब यसमा मैले भने प्रिन्सिपल अघि टिचरमा जुन जुन क्वालिटी भए प्रिन्सिपलमा नि हेड टिचर त हो नि प्रिन्सिपल भनेको त ओभियसली त्यो कुराहरू हुनै पर्यो, त्यो कुराहरू प्रिन्सिपलमा हुनु पर्यो।
ओभियसली त्यो त हुनै पर्यो, हुनु पर्यो,
त्यो लगायत अब लिडरसिप पोजिसनमा बसिसकेपछि चाहिँ एउटा एथिकल लिडरसिप के हो होइन, सेट रुल्सहरू के हो, त्यो कसरी फलो गराउने र फेयर र स्ट्रिक्ट कसरी हुने, कम्युनिकेसनलाई कसरी अलिकति के भन्छ रेसिप्रोकल च्यानलाइज गर्ने भन्ने कुरा हो होइन।
च्यानलाइज गर्ने।
र फेयर हुनुपर्छ प्रिन्सिपल भनेको होइन, टु the point कम्युनिकेसनमा स्ट्रिक्ट पनि हुनुपर्छ, सेट रुल्सहरू चाहिँ फलो भएको छ कि छैन भनेर उसले चेक एन्ड ब्यालेन्स पनि गर्नुपर्छ। अनि प्रिन्सिपल भएपछि चाहिँ अर्को के हो भन्दाखेरि balance between management and teachers and coworkers भन्छ नि, त्यो एउटा यो ब्रिजिङको काम पनि हामीले गर्नुपर्छ होइन। र कम्युनिकेसन क्लियर पारियो भने धेरै कुराहरू सहज हुन्छ र in the mean time fair and स्ट्रिक्टनेसका कुराहरू पनि यसमा आउँछन्। किनभने हामीले अब त्यति ठुलो मासलाई चाहिँ लिड गरिरहेको हुन्छ, कहिलेकाहीँ चाहिँ मासमा ग्रुपिजमहरू पनि हुन्छ, दुई चारजना दुई चारजना दुई चारजना, अनि त्यो ग्रुपिजमबाट संस्थालाई त नेगेटिभ इम्प्याक्ट पर्छ। त्यसलाई चाहिँ एकदमै नजिकबाट उसले चाहिँ निहालेर चाहिँ सिचुएसन किन त्यस्तो बिग्रियो, के कारण हुनसक्छ, त्यसको रुट कज के हो भन्ने कुरा चाहिँ हामीले एनालाइसिस गर्नुपर्छ। र त्यसरी लिडरसिप गरियो भने हामी पक्कै पनि सहज तरिकाले इफेक्टिभ लिडरसिप गर्न सकिन्छ।
अब सरकारी विद्यालयहरूको विषयमा कुराकानी गर्दाखेरिमा स्टुडेन्ट, टिचर र प्यारेन्ट्सको यो त्रिपक्षीय ट्रिपार्टाइट एउटा कोअर्डिनेसन प्रिन्सिपलले गरिरहेका हुन्छ।
ओहो।
तर प्राइभेट सेक्टरमा धेरैमा त चार पक्षलाई हामीले समावेश गर्नु पर्यो, कोअर्डिनेसन गर्नु पर्यो। किनभने टिचरहरूको एउटा इन्ट्रेस्ट हुन्छ, प्यारेन्ट्सहरूको एउटा इन्ट्रेस्ट हुन्छ होइन, स्टुडेन्टहरू ओभियसली भइ नै हाले, त्यस पछाडि अझै इन्भेस्टर्स, फाउन्डर्सहरूको पनि, यो सबैको चारतिरको कुरालाई मिलाउनु पर्यो।
ओहो। हो नि, हो, एक्ज्याक्टली हो।
बडा गाह्रो काम छ प्रिन्सिपल हुनु, होइन सर?
यस्तै हो। अब यो काम गरेर पनि धेरै कुराहरू सिकिन्छ। कतिपय संस्थाहरूमा एक्सन रिसर्च गरेर भित्रका समस्याहरू के हुन्, त्यसलाई कसरी रिमेडी गर्ने भन्ने कुराहरू एनालाइसिस गर्नु त जरुरी नै पर्छ। तर के हो भन्दाखेरि एउटा प्रिन्सिपलले प्रोफेसनल्ली काम गर्यो भने यो सबै सहज चाहिँ हुन्छ। किनभने सारा गाह्रो त जहाँ पनि छन् होइन, जहाँ पनि छन्। किनभने एउटा टिचर हुनलाई सहज छैन, प्रिन्सिपल हुनलाई पनि सहज छैन। तर के हो भन्दाखेरि हामीले आफ्नो इथिक्समा रहेर एउटा सेट रुल्सभित्र रहेर हामी सबैले काम गरियो भने होइन, त्यो चाहिँ सहज अवस्था आउँछ क्या। र यहाँले अघि भने जस्तो चारवटा स्टेक होल्डरलाई चाहिँ समान रूपमा लानलाई कहिलेकाहीँ च्यालेन्जेसहरू पनि हुन्छन्, कहिलेकाहीँ अलिकति भेस्टेड इन्ट्रेस्टहरू पनि आउँछन् बिचमा होइन, कुनै एउटा पार्टिकुलर ग्रुपलाई चाहिँ फाइदा हुने खालको चाहिँ त्यस्तो कुराहरू आउँछन् पनि, त्यस्ता डिमान्डहरू पनि आउँछन्। तर हामीले मेन कुरो के ख्याल गर्नुपर्छ भन्दाखेरि एज अ प्रिन्सिपल हामीले हेर्दाखेरि चाहिँ त्यो जुन भेस्टेड इन्ट्रेस्टले कसलाई चाहिँ के भन्छ बेनिफिट गर्छ त होइन। हामीले टिचरको पनि बेनिफिट हेर्नै पर्यो, संस्थाको पनि बेनिफिट हेर्नै पर्यो, तर अन टप अफ that त्यो चाहिँ विद्यार्थीको हितमा छ कि छैन त, संस्थाको हितमा छ कि छैन त, संस्थाभन्दा पनि अझ म चाहिँ विद्यार्थीले पनि टपमा राख्छु।
संस्थाको हितमा।
यदि त्यसले विद्यार्थीको शिक्षण सिकाइमा चाहिँ राम्रो प्रभावकारी रोल खेल्ने खालको चाहिँ प्रोग्रामहरू छ भने त्यसलाई हामीले सधैँ ओके गर्नुपर्छ। तर सबै खालका इन्ट्रेस्टहरू कहिलेकाहीँ उब्जिन्छन्, विभिन्न खालका डिमान्डहरू पनि आउँछन्, कुराहरू पनि गरिन्छ, तर त्यसको संस्थालाई एउटा लङ टर्म इम्प्याक्ट पनि हामी एनालाइसिस गर्नुपर्छ होइन। जस्तो कुनै पनि कुरा सुरुवात गर्नुभन्दा अगाडि त्यसका सबै होइन कुराहरू एनालाइसिस गरियो भने सहज हुन्छ। त्यस कारण मेन कुरो चाहिँ विद्यार्थीको हितमा भएका कुराहरू हामीले सबै पक्षबाट चाहिँ त्यसलाई चाहिँ के भन्छ सपोर्ट गर्नुपर्ने हुन्छ। र अरू कुराहरूलाई चाहिँ एनालाइसिस गरेर अब कहिलेकाहीँ चाहिँ इन्टरनल्ली स्कुलको चाहिँ क्वालिटी अपग्रेडका कुराहरू पनि हुन्छन्, त्यसको लागि चाहिँ विशेष गरी हामीले एनालाइसिस गर्नुपर्छ। एक खालको सानो एक्सन रिसर्च चाहिँ हामीले चाहिँ गर्नुपर्ने हुन्छ। अनि के के कुरा सुधार गर्न सकिन्छ, के के कुरा हाम्रो चाहिँ टु the point स्ट्यान्डर्डमा छन् र के के कुरालाई अलिकति इम्प्रुभ गर्दै माथि जानुपर्ने भन्ने कुरा चाहिँ त्यो जहिले पनि एउटा प्रोग्रेसिभ संस्थाको चाहिँ नेचर पनि हो। फेरि
अब सर, हामी पर्टिकुलरली शुभतारा स्कुलको विषयमा कुराकानी गरौँ। सरले लिड गरेको स्कुल सरलाई कस्तो खालको स्कुल लाग्छ?
ठिक छ। अब यस्तो हुन्छ, यहाँलाई मैले भन्नुपर्दाखेरि प्रत्येक स्कुलको आफ्नै आफ्नै स्कुल कल्चरहरू हुन्छन् होइन। अब शुभतारा स्कुल यहाँले पहिले पनि भन्नुभयो, हाम्रो नेपालको टप 10 स्कुलभित्रै पर्छ होइन। हामी इन्फ्रास्ट्रक्चरको कारणले गर्दाखेरि, क्वालिटी अफ एजुकेसनको कारणले गर्दाखेरि, इसिएससिसी एक्टिभिटिजको कारणले गर्दाखेरि र कहिलेकाहीँ हामी क्लेम पनि गर्छौँ होइन, शुभताराले जुन एउटा स्ट्यान्डर्ड एजुकेसन प्रदान गर्दै आएको छ नेपाली माटोमा, त्यो चाहिँ एक दुईवटा कुराहरू बाहेक विदेशी स्ट्यान्डर्डसँग मिल्छ। किनभने हाम्रो टिचर फ्याकल्टीहरू वेल ट्रेन हुनुहुन्छ अनि हाम्रो टिचर साथीहरू वेल पेड हुनुहुन्छ र हाम्रो संस्थाको संस्थापकहरू एकदमै भिजनरी हुनुहुन्छ। र हामीले चाहिँ विशुद्ध के हो भन्दाखेरि यो स्कुल नाफा गर्नलाई खोलिएको स्कुल होइन, यहाँले यो कुरा पनि बुझ्नुपर्छ होइन। र हामीले चाहिँ समाजमा इम्प्याक्ट पार्नको लागि खोलिएको स्कुल हो। यसको मोटो नै के छ भन्दाखेरि फर गड एन्ड कन्ट्री भन्ने छ। कन्ट्री भनेको सोसाइटी भइहाल्यो। हामीले समाजलाई केही गिभ ब्याक गर्ने खालको ह्युमन रिसोर्स डेभलप गरिरहेको हुन्छौँ, उनीहरूले चाहिँ समाजमा केही न केही दिइरहेको हुन्छ। अनि गडको कुरा गर्दाखेरि अलिकति यो स्पिरिचुअल टच बच्चामा हाम्रो प्रत्येक दिन एसेम्ब्लीमा गायत्री मन्त्र हुन्छ, त्यो अलिकति साइन्टिफिक पनि लाग्छ होइन। र हामीले चाहिँ क्रिसमस डेहरू मनाउँछौँ, त्यसका राम्रा कुराहरू जति जति पनि यो पहिला चाहिँ गडका कुराहरू आउँथे, धर्मका कुराहरू आउँथे होइन, ईश्वरका कुराहरूका कुराहरू गरिन्छ, त्यसमा चाहिँ बच्चाहरूलाई बेसिक आइडिया हुनुपर्छ र रङ र राइट एनालाइसिस गर्ने जिम्मा उनीहरूकै हो। तर एउटा चाहिँ यो हिस्टोरिकल इम्प्याक्टको लागि पनि हामीले विभिन्न खालको रिलिजनलाई इक्वल टोलरेन्स छ। हामी सबै रिलिजनमा बिदा दिन्छौँ, सबै रिलिजनका त्यहाँ चाहिँ कुराहरू हुन्छन् होइन, भजनहरू हुन्छन् होइन, क्रिसमस सेलिब्रेसनहरू हुन्छ होइन। अब यस्ता यस्ता कुराहरूबाट बच्चाहरूले चाहिँ के फिल गर्छ भन्दाखेरि एउटा रिलिजियस टोलरेन्सका कुराहरू उनीहरूले बुझ्छन् होइन। र नेपालमा चाहिँ कल्चरल डाइभर्सिटी छ होइन, रिलिजियस डाइभर्सिटी छ भन्ने कुराहरू पनि बुझ्छन् र सबै रिलिजनलाई चाहिँ इक्वल रेस्पेक्ट गर्नुपर्छ है। चोइस हाम्रो हो तर रेस्पेक्ट त सबैलाई बराबरी गर्नु पर्यो नि भन्ने खालको एउटा त्यो बच्चाहरूमा इन्साइट परोस् भनेर हामीले त्यो मोटो राखेका छौँ। र बच्चाहरूले समाज र देशको लागि केही न केही कन्ट्रिब्युट गर्नुपर्छ र हामीले त्यही अनुसारका चाहिँ प्रोग्राम पोलिसीहरू बनाउँछौँ। किनभने हाम्रो चाहिँ कम्युनिटी आउटरिच प्रोग्रामहरू धेरै धेरै हुन्छ, हामीले जहाँ निडफुल हुन्छ त्यहाँ गएर सपोर्ट गरेका छौँ। जस्तो किर्तिपुरमा एउटा चाहिँ एचआइभी भिक्टिम्सहरू छन्, बच्चाहरू छन्, उनीहरूलाई हामीले चाहिँ खानाको, शिक्षाको, म्युजिकल इन्स्ट्रुमेन्टको सपोर्टहरू गरिरहेछौँ। त्यसै गरी छाउपडी प्रथाबाट भिक्टिम भएका बच्चाहरूलाई हामी सपोर्ट गरिरहेछौँ। अब यस्तो भए कस्तो हुन्छ भन्दाखेरि बच्चाहरूले केही कुराहरू हाम्रो जुन रिसोर्सेस छ त्यो लिएर त्यहाँ जान्छ, अनि त्यहाँ गएर चाहिँ उसले रियलले के भोग्छ त होइन, त्यसलाई चाहिँ उनीहरूले चाहिँ एसेम्ब्लीमा प्रेजेन्टेसन गर्छन्, क्लासमा प्रेजेन्टेसन गर्छन्, त्यहाँ चाहिँ डिस्कसनहरू हुन्छ। त्यसबाट आएको नलेज चाहिँ हामी वास्तवमा उसको लाइफ टच गर्ने खालको नलेज हुन्छ भनेर हामी बुझ्छौँ।
भनेपछि हजुरहरूले इनरोलमेन्ट क्लास 1मा लिनुहुन्छ, क्लास 1देखि 10 क्लाससम्म अहिले पढाइ भइरहेको छ।
हामी क्लास वानमा, बेसिकली क्लास वानमा लिन्छौँ। हजुर, एक्ज्याक्टली हो,
भनेपछि यी 1मा नयाँ स्टुडेन्टहरू हजुरहरूले
वानमा हामी बढी स्टुडेन्टहरू लिन्छौँ अनि माथि चाहिँ हामीसँग निड भए अनुसार अरू बच्चाहरू पनि इनरोल गर्छौँ होइन, क्यापेसिटी अनुसार।
अनि भर्ना शुभतारा स्कुलमा पढाउन चाहने जुन अस्पाइरिङ प्यारेन्ट्सहरू हुनुहुन्छ, प्रोस्पेक्टिभ प्यारेन्ट्सहरू हुनुहुन्छ, उहाँहरूलाई अलिकति भर्ना प्रक्रिया सन्दर्भमा
एक्ज्याक्टली, पर्सपेक्टिभ अनुसार। यस्तो छ, अब हाम्रो चाहिँ त्यस्तो हार्ड एन्ड फास्ट रुल केही पनि छैन, तर पनि के गर्छौँ भन्दाखेरि बच्चाको चाहिँ एकाडेमिक स्ट्यान्डर्ड हामीले हेर्नै पर्यो। उसले कुन ग्रेडमा एडमिसन हुन चाहन्छ त्यो ग्रेडभन्दा अघिल्लो ग्रेडको बेसिक एउटा चाहिँ हाम्रो एकाडेमिक टेस्ट हुन्छ, त्यसलाई हामी चाहिँ एकाडेमिक एन्ट्रान्स टेस्ट भन्छौँ। त्यो कुरा हेर्छौँ, बच्चाको डिसिप्लिन कस्तो छ, एटिट्युड कस्तो छ, उसको इन्ट्रेस्टहरू के के छ भन्ने कुराको अलिकति उसको इन्भेन्टोरी भन्छ।
कुन चैत्रको कुन
हामी चैत्रको 1 गते हाम्रो भर्ना फर्म खुल्छ, यो गभर्मेन्टको म्यान्डेट अनुसारै हो फेरि होइन। अनि त्यसपछि हामी चाहिँ एन्ट्रान्स प्रोभिजनमा जान्छौँ अनि एन्ट्रान्सबाट पास भएका बच्चाहरूलाई चाहिँ हामी इनरोल गर्छौँ। र हाम्रो चाहिँ अलिकति एकाडेमिकल्ली कमजोर भए पनि त्यो बच्चालाई सुधार्न सकिन्छ भन्ने हाम्रो मेन्टालिटी हो।
कति सङ्ख्यामा हामी भर्ना गर्छौँ?
हामी चाहिँ हाम्रो तिनवटा सेक्सन हो, 120 जना विद्यार्थी क्लास वानमा हामी भर्ना लिन्छौँ,
भनेपछि 120 जना विद्यार्थीले कक्षा 1मा शुभतारामा भर्ना पाउँछन् होइन।
भर्ना पाउँछन्। हजुर, भर्ना पाउँछन् हो।
यो एउटा महत्त्वपूर्ण जानकारी हाम्रा अभिभावकका लागि, दर्शकका लागि, यदि शुभतारामा म मेरो बच्चा पढाउँछु भन्ने इच्छा राख्नेहरूको लागि सरबाटै जानकारी दिँदा राम्रो भयो।
हो,
र अब अरू आम विद्यालयहरूभन्दा सरको चाहिँ नि शुभतारा कुन हिसाबले चाहिँ पृथक छ त?
एक्ज्याक्टली,
त्यहाँ के पाउँछन् विद्यार्थीले?
एक्ज्याक्टली। अब एउटा कुरा चाहिँ हाम्रो ह्याप्पी स्कुल हो, बच्चाहरू खुसी भएर पढ्छन् होइन। र अर्को कुरा चाहिँ के हो भन्दाखेरि बच्चाहरूलाई एउटा चाहिँ ओभरअल डेभलप गर्नको लागि टिचर सेट कस्तो हुनुपर्छ, इन्फ्रास्ट्रक्चर कस्तो हुनुपर्छ, अझ बेसिकली हामीले कुरा गर्दाखेरि चाहिँ त्यहाँको एसिए सिसिए कतिको चुस्त दुरुस्त छ, अनि पर चाइल्ड एरिया भन्ने कन्सेप्ट पनि छ होइन। एउटा बच्चा चाहिँ स्वस्थ रूपमा हुर्किनको लागि स्कुलमा उसले कति एरियामा आफ्नो एक्टिभिटिजहरू गर्न सक्ने हो त, त्यो पर चाइल्ड एरिया पनि हामीले क्यालकुलेसन गर्नुपर्छ। त्यो सबै हिसाबमा चाहिँ एउटा बच्चाको अलराउन्ड डेभलपमेन्ट हुनुको लागि इन्टरनेसनल स्ट्यान्डर्डको क्वालिटी नेपालमै पाउनको लागि शुभतारा स्कुल नेपालको एउटा राम्रो स्कुलमध्ये एउटा स्कुल हो। र यसको अर्को पृथक पार्ट चाहिँ के छ भन्दाखेरि समाजमा जुन कन्ट्रिब्युसन गर्नुपर्छ बच्चाले, सामाजिक दायित्व, एउटा सोसल रेस्पोन्सिबिलिटी र प्र्याक्टिकल नलेज होइन को हिसाबमा कुरा गर्दाखेरि हाम्रा विद्यार्थीहरू अब्बल छन्। अहिले पनि यहाँले चाहिँ धेरै धेरै इनोभेटरहरू निस्किएका छन् शुभताराबाट र उनीहरूले समाजमा एउटा चाहिँ क्रिएटिभ कन्स्ट्रक्सन गरिरहेको अवस्था छ। त्यस कारण चाहिँ शुभतारा अरूभन्दा यो मानेमा पनि फरक छ, किनभने हामीले बच्चाको इन्ट्रेस्टलाई ध्यान दिन्छौँ। हामी एकाडेमिक रोट मेमोराइज लर्निङ जुन छ त्यसलाई प्रमोट गर्दै गर्दैनौँ। त्यो हाम्रो चाहिँ स्कुल कल्चरमा त्यो चाहिँ छैन, किनभने बच्चाहरूलाई एउटा चाहिँ जुन सेट इन्भाइरोमेन्ट दिनुपर्ने त्यो इन्भाइरोमेन्ट दिने हो। त्यो इन्भाइरोमेन्टमा बच्चाले कति गर्न सक्छ त्यो उसको कुरा हो होइन, र उसलाई मोटिभेट गर्ने, इन्सपायर गर्ने कुरा हामी सधैँ गर्छौँ। तर चाहिँ तिमीले चाहिँ 100मा 100 ल्याउनुपर्छ भन्ने खालको हाम्रो परिकल्पना होइन। हाम्रो चाहिँ के हो भन्दाखेरि एउटा बच्चा जन्मिसकेपछि बढिसकेपछि ऊ समाजमा कसरी रेस्पोन्सिबल हुनुपर्छ त होइन। उसले म्याथमेटिक्समा 99 ल्याएर उसको चाहिँ एउटा चाहिँ के भन्छ अरू सोसल एटिच्युडका कुराहरू हुन्छन्, सोसलमा चाहिँ उसको सोसल स्किलका कुराहरू हुन्छन्, कम्युनिकेसन स्किलका कुराहरू हुन्छन्, त्यसमा कमजोर भयो भने त बच्चा फेल भयो नि त फेरि होइन। त्यस कारण यो ब्यालेन्स गर्नुपर्ने कुराहरूमा शुभतारा मलाई लाग्छ शुभताराले धेरै ठुलो एक्सर्साइज गरिरहेछ।
परीक्षामा पास, जीवनमा फेल हुने विद्यार्थी उत्पादन गरिँदैन।
एक्ज्याक्टली, हजुर हजुर, हो हो, गरिँदैन, हाम्रो त्यो कन्सेप्ट छैन, हामी त्यतातिर लाग्दैनौँ। र हामीले भन्दै गर्दाखेरि यो होइन कि फेरि हामी एकाडेमिक्सलाई जोड दिँदैनौँ भन्ने कुरा चाहिँ होइन, हामी एकाडेमिक्सलाई पनि जोड दिन्छौँ, तर हामी त्यो रोट मेमोराइज जुन एउटा चाहिँ एजुकेसन सिस्टम छ त्यसबाट पास फेल भएको आधारमा चाहिँ हामी विद्यार्थीलाई जज पनि गर्दैनौँ, किनभने विद्यार्थीको सर्टेन एउटा ग्रेड हुन्छ, उसले आफ्नो इन्ट्रेस्ट अनुसार क्यापेसिटी अनुसार हामीले चाहिँ एउटा जुन एउटा चाहिँ इन्भाइरोमेन्ट दिएको हुन्छ त्यसबाट उसले ल्याउने कुरा भयो होइन, तर बाँकी चाहिँ उसको इन्ट्रेस्ट अनुसार नै उसले गर्छ। र हाम्रा बच्चाहरू यहाँलाई चाहिँ केही कुरा एक्सप्रेस गर्नु पर्यो भने यहाँले जुनसुकै कुरा पनि एक्सप्रेस गर्न सक्छन्, हामीले त्यो खालको दबाब केही पनि दिँदैनौँ बच्चाहरूलाई, किनभने यो एउटा फ्रिडम अफ एक्सप्रेसनका कुराहरू छ, यससँग रिलेटेड सेल्फ इस्टिमका कुराहरू छन्, त्यो बच्चाहरूले चाहिँ प्राप्त गरेका हुन्छ। र भोलि उसले कतै गएर समाजमा चाहिँ आफूलाई के भन्छ राम्रो नलागेका कुराहरूलाई पनि उसले फ्रिली एक्सप्रेस गर्न सक्छ होइन, त्यो क्वालिटी हाम्रो बच्चाहरूमा छ।
अब सर, हामी कार्यक्रमको करिब करिब अन्तमा आएका छौँ।
र
अब जाँदा जाँदै सरले नेपालको शिक्षाको अवस्थामा हाम्रो यो टेलिभिजन हेर्ने आम दर्शक, यहाँकै अभिभावकहरू, शिक्षकहरू, शिक्षासँग सरोकार राख्ने सम्पूर्ण चाहिँ नि मान्छेहरूलाई यहाँले भन्नै पर्ने केही कुरा छ भने राखिदिनुहोस्।
ठिक छ। अब यो एजुकेसन भनेको सबैभन्दा ठुलो जग हो र हामीले बच्चाहरूलाई चाहिँ कस्तो एजुकेसन दिने भन्ने कुरा महत्त्वपूर्ण कुरा हो। र यसमा यहाँहरूले स्कुल चोइसका कुराहरू होइन, र एउटा चाहिँ बच्चालाई चाहिँ कस्तो बनाउने भन्ने कुराहरू अभिभावकको यो ठुलो जिम्मेवारी हो। र बच्चाहरू के हुनुपर्छ भन्दाखेरि खुसी बच्चा हुनुपर्छ, उसले आफ्नो इन्ट्रेस्ट अनुसार पढ्न पाउनुपर्छ र क्वालिटी एजुकेसनको पछाडि धेरै कुराहरू रहन्छन्, त्यो बुझेर चाहिँ बच्चाहरूलाई चाहिँ त्यो इन्भाइरोमेन्ट हामीले क्रिएट गरियो भने बच्चा चाहिँ जीवनमा कहिले पनि फेल हुँदैन। कहिलेकाहीँ एक दुईवटा टेस्टहरूमा फेल होला, मैले भने नि 1 घन्टा 2 घन्टा 3 घन्टा परीक्षामा उसले फेल गर्ला, कम मार्क्स ल्याउला, तर उसको ओभरअल डेभलपमेन्टमा एउटा स्कुलले चाहिँ राम्रो रोल खेल्छ भने त्यो।
त्यो बच्चा चाहिँ वास्तवमा जीवनमा कहिले पनि फेल हुँदैन र हामीले बच्चाको लागि त्यो कुरा दिनु जरुरी छ। र कन्टेन्ट बच्चाले आज नपढ्ला भोलि पढ्न सक्छ, कन्टेन्ट यहाँ नपढ्ला गुगलमा धेरै पाउँछ, तर बच्चा एउटा चाहिँ सामाजिक रूपमा उत्तरदायी हुनु पर्यो, उसले आफूले लागेको कुराहरू चाहिँ फ्रिली एक्सप्रेस गर्न सक्नु पर्यो र केही क्रिएटिभ कामहरू गर्नको लागि चाहिँ बच्चा एउटा 21st सेन्चुरीको जुन लर्नर हुनुपर्छ त्यो क्वालिटी चाहिँ बच्चामा हामीले दिन सक्नुपर्छ। र हाम्रो यसमा शिक्षकहरू जिम्मेवार हुनुहुन्छ र शैक्षिक यो स्कुलहरूका संस्थापकहरू हैन, लिडरसिपमा बस्ने प्रिन्सिपलहरू जिम्मेवार हुनुहुन्छ र प्यारेन्ट्सहरू जिम्मेवार हुनुपर्छ र बच्चा कुनै पनि कारणले गर्दा भिक्टिम हुनु चाहिँ हुँदैन भन्ने कुरा नै मैले सन्देश दिन चाहन्छु।
सर, यहाँले मिथिला टेलिभिजनमा आएर यहाँको अमूल्य समय जुन प्रदान गर्नुभयो, समय र संवादका लागि मिथिला टेलिभिजन र मेरो व्यक्तिगत तर्फबाट यहाँलाई धेरै धेरै धन्यवाद दिन्छु।
यहाँलाई पनि धेरै धेरै धन्यवाद। यहाँले आफ्नो समय निकालेर यो टेलिभिजनको समय निकालेर मलाई बोलाइदिनु भयो र मलाई लागेका कुराहरू, पेसागत कुराहरू, पर्सनल कुराहरू पनि को सन्देश दिने मौका दिनुभयो, त्यसको लागि यहाँलाई पनि धेरै धेरै धन्यवाद।
दर्शकवृन्द, हामीले कुराकानी गऱ्यौँ शुभतारा स्कुलका प्रिन्सिपल ख्याम तिम्सिनाज्यूसँग। दर्शकवृन्द, विद्यालय छान्दाखेरिमा धेरै कुरामा ध्यान दिनुपर्ने हुन्छ। गुणस्तरीयता कसरी सम्भव छ भन्ने कुरामा हामीले ध्यान दिनु पर्यो। आजको बच्चा भोलिको देशको कर्णधार हो, राष्ट्र निर्माता हो र शिक्षा समृद्धिको आधार हो। हामी समृद्ध नेपाल सुखी नेपालीको नारा सरकारले दिइरहेको पाइराखेका छौँ। के बिना गुणस्तरीय शिक्षा राष्ट्रको समृद्धि सम्भव होला? यो विषयमा म सम्पूर्ण दर्शकवृन्दहरूको ध्यानाकर्षण गर्न चाहन्छु। स्कुल छान्दा धेरै कुराहरूमा ध्यान दिनुहोला र त्यही सन्दर्भमा हामीले आज कुराकानी गऱ्यौँ। मिथिला बहसको अर्को शैक्षिक बहसमा फेरि अर्को विशिष्ट अतिथिसँग उपस्थित हुने बाचा गर्दै आजको कार्यक्रमबाट म बिदा हुन चाहन्छु। यहाँहरूको नयाँ वर्ष 2020 मङ्गलमय रहोस्। हस्त नमस्कार।